दर्शक महानुभावहरू नमस्कार। अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज पनि हामी उपस्थित भइसकेका छौँ ताजा समाचारहरू देशभर कहाँ के भयो सम्पूर्ण जानकारी दिनको लागि हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि कस्तो लाग्छ सल्लाह सुझाव प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला अनि हाम्रो मेहनतको लागि यो भिडियो मन पर्यो भने एउटा सेयर अनि एउटा लाइक अवश्य पनि गर्नुहोला। अब भने विषयवस्तुतिर नै लागिहाल्छौँ। सरकारले इन्धन खपत घटाउनका लागि चार महत्वाकांक्षी योजना अगाडि सारेको छ। सवारी साधनको इन्जन फेरेर विद्युतीय गाडीमा रूपान्तरण गर्नेदेखि डिजल र पेट्रोलियमको इथानोल र सजीवन मिसाउने योजना रहेको छ। शनिबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको बैठकमा पेट्रोलियम खपत कम गर्न र विकल्पमा जान सकिने सबै उपाय बारेमा तत्काल र दीर्घकालीन कार्यहरूबारेमा छलफल भएको थियो। शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रका कार्यकारी निर्देशक मृगौला रोग विशेषज्ञ डाक्टर पुकारचन्द्र श्रेष्ठ भदौमा 60 वर्ष पुरा हुँदै हुनुहुन्छ। कानुन अनुसार 60 वर्ष उमेर हदका कारण उहाँले स्वास्थ्य सेवाबाट अवकाश पाउनुपर्ने भए पनि उहाँलाई अवकाश नदिनका लागि कानुन नै संशोधन गरिएको छ। सरकारले 2 असारमा राष्ट्रिय अङ्ग प्रत्यारोपण केन्द्र विकास समिति गठन आदेश तेस्रो संशोधन गरेपछि उहाँलाई केन्द्रीय कार्यकारी निर्देशकै रूपमा काम गर्ने बाटो खुलेको हो। उच्च अदालत विराटनगरले सिद्धबाबा भनिने कृष्णबहादुर गिरीलाई सफाई दिने जिल्ला अदालत सुनसरीको फैसलामा गम्भीर त्रुटि देखाएको छ। कामु प्रधान न्यायाधीश सत्यमोहन थारू र किरण कुमारी गुप्ताको संयुक्त इजलासले जबरजस्ती करणी मुद्दामा सफाई दिने जिल्लाको फैसलामा गम्भीर त्रुटि रहेको ठहर गरेको हो। गत जेठ 3 गते उच्च अदालतको संयुक्त इजलासले जिल्लाको यस अघिको फैसला बदर गर्दै पुनः प्रमाण बुझेर इन्साफ गर्न जिल्ला अदालत सुनसरीलाई अर्को आदेश दिएको थियो। शुक्रबार सार्वजनिक उच्चको फैसलाको पूर्ण पाठमा न्याय निरूपणका लागि गर्नुपर्ने कार्यहरू जिल्लाले नगरेको उल्लेख छ। उच्चको फैसलामा जिल्लाले 5वटा गम्भीर त्रुटि गरेको देखिएको छ। लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरले चुनावी गठबन्धनका लागि नेपाली काङ्ग्रेस नेतृत्वको गठबन्धन र नेकपा एमालेसँग पनि संवाद भइरहेको बताउनु भएको छ। तर अहिलेसम्म कुनै पनि निर्णय नभएको र आफूहरू कुनै पनि गठबन्धनमा नगएको उहाँले प्रश्न पार्नु भएको हो। लोक दलसँग भएको पार्टी एकता कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ठाकुरले भन्नुभयो, एमालेसँग कुराकानी भइरहेको छ। म आफैले दुई पटक भेटेको छु, अरू नेताहरूले पनि कुराकानी गर्नुभएको छ, तर निर्णय भइसकेको छैन। न काङ्ग्रेस नेतृत्वसँग गठबन्धनसँग कुनै पनि सहमति नभइसकेको ठाकुरको भनाइ छ। उद्योगपति विनोद चौधरीले नलपुर 2बाट संघीय निर्वाचनमा उम्मेदवारी दिने तयारी गर्नुभएको छ। नलपुर 1बाट काङ्ग्रेसका नेता शशाङ्क कोइराला लड्दै आएकाले उहाँको रोजाई सोही जिल्लाको अर्को क्षेत्रमा परेको हो। नलपुर 1मा आफ्ना लागि सहज नहुने देखेपछि उहाँले क्षेत्र नम्बर 2मा इच्छा देखाउनु भएको जनाइएको छ। उहाँ नलपुर 1का मतदाता रहेको जनाइएको छ। 2070 सालमा शशाङ्कसँग प्रतिस्पर्धा गर्नका लागि एमाले दिएको टिकट अस्वीकार गर्नुभएको उहाँले दावी गर्नुभयो। प्रतिनिधि सभाको बैठकमा गणपूरक संख्या नपुगेका कारण मन्त्रीले राखेको प्रस्ताव पारित हुन सकेन। बैठकमा गणपूरक संख्या नपुगेका कारण कानून न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले राखेको नीति अनुशासन प्रतिष्ठान विधेयक 2076 माथि विचार गरियोस् भन्ने प्रस्ताव पारित हुन नसकेको हो। काठमाडौँ उपत्यकामा हैजाका बिरामीको संख्या 10 पुगेको छ। नैपाक र पाटनमा थप एक एक जनामा हैजाका बिरामी भेटिएको जिल्ला स्वास्थ्य कार्यालय काठमाडौँले जनाएको हो। कार्यालय स्रोतका अनुसार पाटनमा भेटिएका बिरामीमा गरिएको आरडीटी परीक्षणमा रिपोर्ट पोजिटिभ देखिएको छ, तर कल्चर रिपोर्ट आउन बाँकी छ। यस्तै गरी नैकापका बिरामीको भने कल्चर रिपोर्ट पनि पोजिटिभ देखिएको छ। संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले बजेट बढाउनका लागि आफ्नो मागलाई मन्त्रीपरिषदले समेत चासो नदिएको गुनासो गर्नुभएको छ। आइतबार राष्ट्रिय सभाको बैठकमा विनियोजन विधेयक 2079 अन्तर्गत संसदले उठाएको प्रश्नको जवाब दिँदै मन्त्री आलेले पर्यटन मन्त्रालयको समस्या समाधान गर्न र पर्यटन सम्बन्धी विकासका कार्यक्रम अगाडि सार्नका लागि बजेटको माग गर्दा नदिएको गुनासो गर्नुभयो। उहाँले बारम्बार मन्त्रीपरिषदको बैठक र अर्थ मन्त्रालयलाई पटक पटक पर्यटन मन्त्रालयको बजेट बढाउन आग्रह गर्दा पनि सल्लाह सुनवाई नभएको बताउनु भएको हो। हप्ताको पहिलो दिन शेयर बजार झण्डै 95 अङ्कले बढेर हरियाली भएको छ। शेयर बजार परिसूचक नेप्से आइतबार 94.92 अङ्कले बढेर 1956.98 बिन्दुमा पुगेको हो। विश्व सम्पदा सूचीमा सूचीकृत पशुपति क्षेत्रलाई सदाबहार रूपमा सफा र स्वच्छ राख्ने उद्देश्यले पशुपति क्षेत्रमा कार्यरत सरसफाई कर्मचारीलाई तालिम दिएको छ। विश्व बौद्धिक सनातन धर्मावलम्बीहरूको आस्थाको केन्द्र पशुपतिनाथ मन्दिरमा वार्षिक लाखौं पर्यटक आउने गर्छन्। साथै भक्तजनको पनि भिड भइरहने मन्दिरमा सफाई चुनौती बन्दै आएको छ। 2077 सालको माध्यमिक शिक्षा परीक्षा एसईका प्रश्नपत्र बिक्री गर्न एसई परीक्षा नियन्त्रण कार्यालयले बोलपत्र आह्वान गरेको छ। कोभिड-19 का कारण 77 सालमा एसई सञ्चालन हुन नसक्दा प्रश्नपत्र पनिकामा नै राखिएको थियो। झुरा कागजको राजस्व उठ्ने गरी बेच्नको लागि बोलपत्र आह्वान गरिएको परीक्षा नियन्त्रण कार्यालयले जनाएको छ। गृहमन्त्री बालकृष्ण खाँडले लागु पदार्थको दुर्व्यसनीबाट नागरिकको रक्षा गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। लागु औषध दुरुपयोग तथा अवसर प्रसार विरुद्धको अन्तर्राष्ट्रिय दिवसका अवसरमा गृह मन्त्रालयले आइतबार काठमाडौँमा गरेको कार्यक्रममा गृहमन्त्री खाँडले लागु पदार्थको दुर्व्यसनीबाट युवालाई बचाउन सबैको दायित्व भएको बताउनुभयो। अहिले लागु पदार्थसँग सम्बन्धित अपराधका दोषीहरू देखिएका 6000 बढी बन्दी कारागारमा रहेको र मुलुकभर हुने आपराधिक गतिविधिमध्ये 8% बढी लागु पदार्थसँग सम्बन्धित रहेको जानकारी पनि गृहमन्त्रीले दिनुभएको छ। युवा पुस्ताको भविष्य सुन्दर बनाउनका लागि सरकारले आगामी दिनमा जनजागरुकताका कार्यक्रमहरू ल्याउन, पाठ्यपुस्तकमा लागु औषध दुर्व्यसन अवसर प्रसार बारेमा विषयवस्तु समावेश गरेर विद्यार्थीहरूलाई बेलैमै जानकारी गराउन र दुर्व्यसनमा फँसेका युवाहरूलाई सुधार्न विशेष अभियान थाल्नुपर्ने उहाँको धारणा छ। कानून न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द बन्दीले संसदीय प्रक्रियाले कानून निर्माणमा विलम्ब भएको र खर्चिलो बनाएको टिप्पणी गर्नुभएको छ। आगामी आर्थिक वर्षको बजेटमा सरकारले कानून मन्त्रालयका लागि विनियोजन गरेको शीर्षकगत छलफलमा भाग लिँदै राष्ट्रिय सभामा सांसदले उठाएका प्रश्नको जवाब दिँदै उहाँले यस्तो टिप्पणी गर्नुभएको हो। सांसदहरूले कानून निर्माण प्रक्रियालाई कम खर्चिलो बनाउन सकिन्छ कि भनेर प्रश्न गरेका थिए। जवाबमा मन्त्री बन्दीले समयमा नै कानून बनाउन र कम खर्चिलो बनाउनका लागि संसदीय प्रोसेसलाई व्यवस्थित बनाउन आवश्यक रहेको बताउनुभयो। राष्ट्रिय सभा नियमावली छ, प्रतिनिधि सभा नियमावली छ। दुवै सदनमा कानून विधेयक जानुपर्ने, त्यहाँ काफी छलफल हुने, संशोधनहरू पर्ने, संसदीय समितिमा जाने जुन खालको प्रक्रिया हामीले अवलम्बन गरेका छौँ, उहाँले भन्नुभयो। प्रक्रियाको कारणले पनि समय लागेर कानून बन्न नसकिरहेको र खर्चिलो बन्न गएको अवस्था छ। एमाले सांसद योगेश भट्टराईले तत्काल विद्यालयमा पाठ्यपुस्तक उपलब्ध गराउन माग गर्नुभएको छ। आइतबार बसेको प्रतिनिधि सभाको बैठकको विशेष समयमा बोल्दै भट्टराईले प्रदेश स्तरमा 30% पनि पाठ्यपुस्तक नपुगेको भन्दै सदन र ध्यानाकर्षण गराउँदै तत्काल किताब उपलब्ध गराउन माग गर्नुभएको हो। काठमाडौँको दरबार हाई स्कुलमै पाठ्यपुस्तक नपुगेको भन्दै उहाँले यसबाट अध्ययन र अध्यापनमा अवरोध सिर्जना गरेको बताउनुभयो। संसदमा शिक्षा मन्त्रीले 15 दिनमै पाठ्यपुस्तक पुर्याउन प्रतिबद्धता जनाएको स्मरण गराउँदै उहाँले सोमबार 15 दिन पुग्ने भए पनि हालसम्म पाठ्यपुस्तक विद्यालयमा पुर्याउने काम नभएको बताउनुभयो। सभामुख अग्नि सापकोटाले सुशासन कायम र भ्रष्टाचार नियन्त्रण गर्न बाहेक आफ्नो कुनै पनि अर्को शर्त नभएको बताउनु भएको छ। आफ्नो आनीबानी आचरण, देशभक्ति, सदाचारको एउटा नमुना दिनको रूपमा अग्रसर भएको उहाँको भनाइ छ। संसदीय मामिला पत्रकार समाजले प्रकाशन गरेको संसदीय समिति अभ्यास पुस्तक विमोचन कार्यक्रमलाई काठमाडौँमा सम्बोधन गर्दै सापकोटाले भन्नुभयो, संसदको सन्दर्भमा सबैभन्दा बढी सभामुखले आफ्नो आनीबानी आचरण, देशभक्ति र सदाचारको एउटा नमुना दिनका लागि आफूलाई सधैँभरि अग्रसर बनाइराख्नुपर्छ, निरन्तर निरन्तर बनाइराख्नुपर्छ। सांसदहरू, सचिवालयहरूका कर्मचारी सबैले बनाउनुपर्छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले कक्षा 8 सम्मको दिवा खाजाका लागि अर्थ मन्त्रालयले बजेट नदिएको गुनासो गर्नुभएको छ। आइतबार राष्ट्रिय सभाको बैठकमा विनियोजन विधेयक 2079 अन्तर्गत सांसदले उठाएका प्रश्नको जवाफ दिँदै शिक्षा मन्त्री पौडेलले यस्तो बताउनु भएको हो। उहाँले मन्त्रालयले कक्षा 8 सम्म नै दिवा खाजाको व्यवस्थाको माग गरेर अर्थ मन्त्रालयमा पत्र पठाएको बताउनुभयो। मन्त्री पौडेलले सरकारले आउँदो आर्थिक वर्षका लागि प्रस्तुत गरेको नीति तथा कार्यक्रममा कक्षा 8 सम्म दिवा खाजा पुर्याइने भने पनि बजेट प्रस्तुत हुँदा कक्षा 6 सम्म पुर्याउने भन्ने गरी भाषण प्रयोग गरिएको बताउनुभयो। उहाँले मन्त्रालयले कक्षा 8 सम्म नै दिवा खाजाको व्यवस्था माग गरेर अर्थ मन्त्रालयमा पठाएको बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकको शून्य समयमा प्रमुख प्रतिपक्षी दल एमालेका सांसदहरू सरकारप्रति आक्रामक भएका छन्। उनीहरूले सामाजिक सरोकारका विषयमा सरकारको ध्यान आकर्षण गराएका छन्। शून्य समयमा बोल्ने अधिकांश एमाले सांसदले सरकार जनताको शान्ति, सुरक्षा र समाज समुन्नततर्फ उदासीन भएको आरोप लगाएका छन्। सांसद कृष्ण राईले मेलम्ची खानेपानी आयोजनाका कारण बौद्ध र जोरपाटीमा स्थानीयहरूलाई परेको समस्याका बारेमा सरकारको ध्यान आकर्षण गराउनुभयो। सांसद कृष्ण भक्त पोखरेलले चितवनमा बाढी पहिरो र डुबानको समस्याबारेमा सरकारको ध्यान आकर्षण गराउनुभयो। सांसद खगराज अधिकारीले पोखरा विमानस्थलमा भ्रष्टाचार गरेको भन्दै सरकारका मन्त्रीहरूले कमिसनमा लिप्त भएको आरोप लगाउनुभयो। नेकपा एकता राष्ट्रिय अभियानका संयोजक तथा राष्ट्रिय सभाका सदस्य वामदेव गौतमले नेपालको संविधानमा आवश्यक संशोधन गर्न प्रस्ताव गर्नुभएको छ। नेकपा एकता राष्ट्रिय अभियानको घोषणा गर्दै जारी गरेको राजनीतिक प्रतिवेदनमा संविधान संशोधन गर्न प्रस्ताव गर्नुभएको हो।
नागरिक उड्डयन तथा पर्यटन मन्त्री प्रेमबहादुर आलेले मन्त्री पदबाट राजीनामा दिनुभएको छ। उहाँले पार्टी अध्यक्ष माधव कुमार नेपाललाई राजीनामा पत्र बुझाउनु भएको हो। आलेले शुक्रबार आफूले 48 घण्टाभित्र राजीनामा दिने घोषणा गर्नुभएको थियो। यसअनुसार अध्यक्ष नेपाललाई राजीनामा पत्र बुझाएको आले निकट स्रोतले जनाएको छ। राजीनामा पत्र अध्यक्षलाई बुझाइसकेका छौं, उक्त स्रोतले भन्यो। अध्यक्षले प्रधानमन्त्रीसँग सल्लाह गरेर अगाडि बढ्नुहुन्छ। मन्त्री आलेले आफ्नो कार्यकालमा भएका कामको विवरण सार्वजनिक गर्ने तयारी समेत गर्नुभएको छ। लुम्बिनी प्रदेशका स्वास्थ्य, जनसंख्या तथा परिवार कल्याण राज्य मन्त्री विमला ओली प्रकरणका सम्बन्धमा मन्त्रीस्तरीय छानबिन टोलीले प्रतिवेदन तयार सुरु गरेको छ। राज्य मन्त्री ओली गत जेठ 31 गते सुरक्षा गार्ड सहित तुलसीपुर उपमहानगरपालिका 5 का वाइसेल कार्यकर्ता एकराज बस्नेतको घरमा पुगेर विवाद गरेको घटना बाहिरिएको थियो। सो घटना लगत्तै बनेको मन्त्रीस्तरीय छानबिन समितिले प्रतिवेदन तयार गर्न सुरु गरेको हो। छानबिन समितिले टोलीले घटनास्थलमा पुगेर दुवै पक्षसँग बुझेपछि प्रतिवेदन निर्माणको तयारी सुरु गरेको लुम्बिनी प्रदेशका सरकारका प्रवक्ता एवं आन्तरिक मामिला मन्त्री तिलक राम शर्माले जानकारी दिनुभयो। ललितपुर महानगरपालिकाले हैजा नियन्त्रणका लागि पानीपुरी र चटपटे बिक्रीमा रोक लगाएको छ। काठमाडौँ उपत्यकामा हैजा देखिएकाले ललितपुर महानगरको 29वटै वडामा फैलन नदिनका लागि पानीपुरीमा रोक लगाएको हो। बाटो बाटोमा ठेलागाडीमा पानीपुरी, चटपटे तथा पानी खाँदा रोग फैलने हुँदा नियन्त्रणका लागि ठेलागाडा पसल सञ्चालनमा रोक लगाइएको नगर प्रहरी प्रमुख सीताराम हाछेतुले जानकारी दिनुभयो। उहाँ विवेकशील साझा पार्टीका पूर्व अध्यक्ष रविन्द्र मिश्रले आफू राजनीतिबाट बाहिर नरहेको बताउनु भएको छ। आफ्नो मन्तव्यबाट कतिपय शुभेच्छुकहरूमा कतै राजनीतिबाट नै बाहिर लागेको हो कि भन्ने शङ्का उब्जिएको आफूले पाएको उल्लेख गर्दै मिश्रले आफूले अध्यक्षबाट मात्रै राजीनामा दिएको बताउनु भएको हो। स्थानीय निर्वाचनमा पार्टीको निराशाजनक नतिजा आएपछि मैले पार्टीको नेतृत्वबाट नै मात्रै राजीनामा दिएको हो, राजनीतिबाट होइन। उहाँले सामाजिक सञ्जालमा लेख्नु भएको छ। पार्टीमा 163 जना केन्द्रीय सदस्यहरू हुनुहुन्छ। पार्टी उहाँहरूले नै अगाडि लैजानुहुनेछ भन्ने पनि मैले विश्वास लिएको छु। म साधारण सदस्य नै रहनेछु, उहाँको भनाइ छ। सरकारले अन्तर्प्रदेश चल्ने सार्वजनिक गाडीको भाडा घटाएको छ। नेपाल आयल निगमले शनिबार डिजल र पेट्रोलको भाव कम गर्ने निर्णय गरेपछि यात्रुवाहक र मालवाहक गाडीको भाडादर कम गरिएको हो। यस अगाडि पटक पटक पेट्रोलियम पदार्थको भाडा बढ्दा भाडा दर बढेको थियो। यातायात व्यवस्था विभागले यात्रुवाहक गाडीमा यसअगाडि कायम भाडा दरभन्दा 5.41% भाडा कम गरेको छ। अहिले डिजल प्रति लिटर 29 र पेट्रोल प्रति लिटर 20 रुपैयाँ कम भएकोले यसैको आधारमा भाडा दर घटाउने निर्णय भएको विभागले जनाएको छ। पहाडी बाटोमा चल्ने मालवाहक गाडीमा 6.97% र तराईको बाटोमा सञ्चालन हुने मालवाहक गाडीमा 7.68% भाडा घटाइएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी सम्झौतामा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीकै पालामा भएको दावी गर्नुभएको छ। अखिल नेपाल महिला संघ समाजवादीको कार्यक्रमलाई आइतबार काठमाडौँमा सम्बोधन गर्दै नेपालले ओली आफैले गरेको सम्झौता अहिले थाहा छैन भनेर झुट बोलेको बताउनुभयो। केपी ओलीकै पालामा एसपीपी सम्झौता भएको हो, तर अहिले थाहा छैन भन्नुहुन्छ। उहाँले भन्नुभयो कि चिन्तनमा कमजोरी कि काम गर्ने गलत छ, यसमा सुधार गर्नुहोला। 2074मा पहिलो पार्टी रहेको एमाले अहिले काङ्ग्रेसभन्दा पछाडि पुगेको उल्लेख गर्दै नेपालले ओलीको कमजोरी औल्याउनुभयो। दोलखाको बिगु गाउँपालिका वडा नम्बर 4 स्थित झोरुङ खोलामा बन्दै गरेको पुलको टेका र फर्मा भत्किएको छ। यो पुल बिगु गाउँपालिका वडा नम्बर 4, 5, 6, 7 र 8 वडासँग जोड्थ्यो। पुल ढलान गर्ने तयारी अनुसार टेका लगाइएको फर्मा राखिएको थियो। केही दिनदेखि लगातार भइरहेको भारी वर्षाका कारण पोखरा महानगरपालिका वडा नम्बर 4 मा सडकसहित एक घर भाँसिएको छ। फिर्के खोला नजिकैको बुढा नीलकण्ठ क्रियाकर्मको अगाडि बाटोमा करिब 15 मिटर भाँसिएको वडाध्यक्ष देवीकृष्ण पराजुलीले जानकारी दिनुभयो। सडक वरिपरि गरेर पूर्ण रूपमा भाँसिएको छ। घरको बाहिरी भाग सकुशल छ, तर भित्री कोठा भने भाँसिएर पूर्ण रूपमा क्षति पुगेको छ। वडाध्यक्ष पराजुलीले भन्नुभयो, घर ओडार जस्तो भएको छ। पोखरा महानगरका उपप्रमुख मन्जुदेवी गुरुङ सहितको टोलीले भाँसिएको सडकको स्थलगत निरीक्षण गरेको छ। सामान्य वर्षामा समेत पोखराका विभिन्न ठाउँमा सडक भाँसिँदै आएको छ। नयनराज पाण्डेद्वारा लिखित चर्चित उपन्यास लुमाथि निर्माण हुन लागेको फिल्मलाई प्रदीप भट्टराईले निर्देशन गर्ने भएका छन्। निर्माण कम्पनी कारो फिल्म्सले आफ्नो तर्फबाट निर्मात्री निशा खरेल र निर्देशक भट्टराईबीच लिखित सहमति भएको जनाएको छ। भट्टराईले यसअगाडि व्यावसायिक रूपमा सफल फिल्म जात्रा र जात्रै जात्रा निर्देशन गरिसकेका छन्। यसबारेमा जानकारी दिनका लागि निर्माताले जारी गरेको विज्ञप्तिमा उपन्यास जस्तै फिल्म पनि उत्तिकै रोचक हुने कुरा उल्लेख छ। यो उपन्यास जति रोमाञ्चक छ उति नै मजा आउने किसिमको छ। यसमा नेपाल र भारतको सीमा विषय पनि उठेको छ। दर्शकलाई मनपर्ने कथा विषय र ह्युमर यसमा समेटिएको छ। दोहोरी गायिका दिलमाया सुनार काठमाडौँ स्थित डेरामा मृत अवस्थामा भेटिएकी छन्। प्रहरी वृत्त बालाजुका अनुसार शनिबार 10:45 बजे उनी कोठामा मृत अवस्थामा भेटिएकी हुन्। सुर्खेत घर भएकी उनी काठमाडौँको नेपालटारमा डेरामा बस्दै आएकी थिइन्। शुक्रबार राति आफूलाई बाँच्न मुस्किल भएको भन्दै उनले फेसबुकमा स्ट्याटस पनि लेखेकी थिइन्। प्रहरीले घटनाबारेमा अनुसन्धान भइरहेको जनाएको छ। उनको मृत्युको घटना अनुसन्धानको क्रममा प्रहरीले सूर्य श्रेष्ठलाई नियन्त्रणमा लिएको छ। प्रहरीका अनुसार सूर्य शनिबार बिहानै मृतक सुनुवारको कोठामा पुगेको खुलेको छ। यसैबीच आफ्नै डेरामा मृत भेटेकी गायिका दिलमाया सुनुवारको मृत्युको घटनाको निष्पक्ष छानबिन गर्न लोकदोहोरी कलाकारहरूले माग गरेका छन्। उनीहरूले सुनुवारको मृत्युलाई लिएर थप रहस्य बाहिरिएको भन्दै घटनाको निष्पक्ष छानबिन गर्न माग गर्दै बालाजु प्रहरी विरुद्धमा दबाब दिएका छन्। राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानका उपमहासचिव शिव हमालले घटनाबारेमा निष्पक्ष र सत्य तथ्य अनुसन्धान हुनुपर्ने आफूहरूको माग रहेको बताउनु भएको छ। झण्डै 150 लोकदोहोरी कलाकारहरू बालाजु चौकीमा भेला भएका हुन्। उहाँका अनुसार मृतक सुनुवारको परिवारले प्रहरीमा जाहेरी दिने तयारी छ। बालाजु प्रहरी वृत्तका डीएसपी गौतम मिश्रले जाहेरीपछि अनुसन्धान अगाडि बढ्ने बताउनुभयो। हामीले घटनाबारेमा बुझ्ने काम गरेका छौँ। उहाँको परिवारसँग कुराकानी र जाहेरीपछि घटनाबारे सार्वजनिक गर्नेछौँ। उहाँले भन्नुभयो, दिलमायाका परिवार सुर्खेतबाट काठमाडौँ आइपुगेका छन्। दिलमाया सुर्खेत प्रतिष्ठानकी सदस्य समेत हुन्। प्रतिष्ठान काठमाडौँले आयोजना गरेको राष्ट्रिय लोकदोहोरी प्रतियोगितामा समेत उनी उत्कृष्ट भएकी थिइन्। रुसले बेलारुसलाई छोटो दूरीका परमाणिक अस्त्र बोक्ने क्षेप्यास्त्र दिने भएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले बेलारुसलाई इस्कान्दर एम नामक परमाणिक अस्त्र बोक्ने क्षेप्यास्त्र दिने घोषणा गर्नुभएको हो। यो प्रणालीले परम्परागत र ब्यालिस्टिक र क्रुज क्षेप्यास्त्र प्रहार गर्न सक्ने क्षमता राख्छ, जसको मार हान्न सक्ने क्षमता 500 किलोमिटर टाढासम्म छ। अबको केही महिनामा बेलारुसलाई इस्कान्दर एम नामकको रणनीतिक क्षेप्यास्त्र प्रणाली हस्तान्तरण गर्ने, तर यस बारेमा भने आवश्यक सम्पूर्ण प्रक्रिया दुवै देशको रक्षा मन्त्रालयले हेर्ने पुटिनको भनाइ छ। क्यानाडा टुर र लिग 2 का लागि नेपाली क्रिकेट टोली घोषणा भएको छ। लिग 2 का लागि अमेरिका भ्रमण गरेका टिमबाट सुनिल धमाल, सुसन भारी र सागर ढकाल टिम बाहिर परेका छन्। बसिर अहमद र पवन सराफ भने टिममा अटाएका छन्। टोलीका अन्य सदस्यहरूमा उपकप्तान रोहित पौडेल, कुशल भुर्तेल, विकेट किपर आसिफ शेख, देव खनाल, दिपेन्द्र सिंह एरी, आरिफ शेख, करण केसी, सोमपाल कामी, आदिल अन्सारी, किशोर महत र विनोद भण्डारी छन्। नेपालले क्यानाडासँग 2 एकदिवसीय श्रृङ्खला खेल्नेछ। अवस्था दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुने नै छ। अनलाइन समाचार हेर्दै गर्नुहोला। नमस्कार।